नमस्कार, हामी अहिले बारा चितवन तनहुँमा चुनावी प्रचार प्रसारमा छौँ। चुनावी माहौल एकदमै उत्साहजनक भएको छ, तर यहाँ घुम्दै गर्दा हामीले थुप्रै ठाउँमा चाहिँ आम जनमानसहरू एकदम त्रसित भएका देखेका छौँ।
दर्शकवृन्द नमस्कार, सदा झैँ आज पनि तपाईहरु समक्ष एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामीलाई त यो पार्टीका यो राजनैतिक दलका व्यक्तिहरू नेताहरू आएर यसरी थर्काएर जानु भएको छ, डर देखाउनु भएको छ, हामीले हालेको भोट उहाँहरूले थाहा पाउनुभयो भने भन्नुभएको छ होइन। नडराउनुहोस्, अब त्रासको राजनीति चल्दैन, हामी आशा बोकेर आएका छौँ। कसैले तपाईँलाई थर्काइरहेको छ, डर देखाइरहेको छ, त्रास देखाइरहेको छ, धम्की दिइरहेको छ भने त्यसको पछि नलाग्नुहोला, कति पनि नडराउनुहोला। यदि कसैले तपाईँलाई भोट हालेको खिचेर पठा भनेर भनिरहेको छ भने त्यो गलत हो, त्यो गैर कानुनी हो, त्यो आचार संहिता विरुद्ध हो। ढुक्क हुनुहोला, तपाईँको गोप्य मतदान हो। गोप्य कक्षमा भोट हाल्दै गर्दा कसैले देखेको हुँदैन, त्यहाँ सीसीटीभी जडान हुँदैन। यदि छ भने पनि त्यो निकाल्न लगाउनुहोला भन्न चाहन्छु। क्यामेरा लिएर नजानुहोला। तपाईँको भोट तपाईँले रोज्नु भएको उम्मेदवारलाई जानेछ, मात्र तपाईँलाई थाहा हुनेछ, तपाईँको मन, तपाईँको आत्मा, तपाईँको ईश्वरलाई थाहा हुनेछ। त्यो कारणले भोट दिँदै गर्दा कम्तीमा 1 मिनेट सोच्नुहोला, आफ्नो मातृभूमिलाई, नेपाल आमालाई साक्षी राखेर गोप्य मतदान त्यो गोप्य कक्षमा निर्धक्क साथ नेपाल आमाको लागि, नेपाल आमाले अहिले चाहनु भएको यो सच्चा उम्मेदवार, योग्य उम्मेदवार तनहु 1मा स्वर्णिम वाग्लेज्यू, बारा 2मा हाम्रो रमेश खरेलज्यू र चितवन 2मा रवि लामिछानेज्यूलाई निर्धक्क भएर घन्टी चुनाव चिन्हमा भोट हाल्नुहोला। याद राख्नुहोला, तपाईँको भोट तपाईँलाई मात्र थाहा हुन्छ। आफ्नो इमानलाई, आफ्नो मातृभूमिलाई आफ्नो मनमा राखेर भोट हाल्नुहोला।